योभन्दा अगाडिदेखि जोडिएको र त्यसलाई लिटरेचर रिभ्यूबाट आज नयाँ न्यू पोलिसी मेक गर्दै जाँदा भरत सरलाई चाहिँ यो 211वटा बुँदा बनाउनु भएको रहेछ योभन्दा अगाडिको, र त्यसलाई मैले 3 घन्टा 45 मिनट लागेर त्यसलाई चाहिँ थोरै व्याख्या विश्लेषण गर्दाखेरि अघि सरहरूले भने जस्तो 20% र 80%को जुन कुरा गर्नुभयो, सन्तुष्ट अन्तुष्ट असन्तुष्टको 20% सन्तुष्टि 80% असन्तुष्टि छ भन्ने मेरो धारणा रह्यो। अब यसमा बुँदा नम्बर 2 मा फेरि वकिल भाषामा सरले के भन्नुभएको छ भने लोकतान्त्रिक समाजवाद भन्नुभएको थियो, that is mistake. हामी अहिले कहाँ छौँ भन्दा लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्दै गर्दा कतै पोलिसी मेकमा असर पर्न गएको हुनाले आजको यो स्टार्ट पोइन्टमा म के भन्न चाहन्छु भने पोलिसी मेक गर्दा स्टेट बेसबाट गर्नुभएको छ कि मार्केट बेसबाट गर्नुभएको छ? किन भन्दा अबको मिसन के हो, यो गलकोट बनाउने भिजन के हो र यसको लागि एक्सन के हो भन्ने क्रम जाँदाखेरि सरले चाहिँ अहिले झन्डै झन्डै 8 वर्ष बिताउनु भयो। 8 वर्षमा तपाईँले कति उत्पादन गर्नुभयो भन्दालाई कृषि मात्रै होइन, कति डाक्टर उत्पादन गर्नुभयो, कति इन्जिनियर उत्पादन गर्नुभयो, कति विज्ञ उत्पादन गर्नुभयो, कति चाहिँ हरेक कृषि र यो हरेक नयाँ हामीलाई जनशक्ति चाहिन्छ विकासको लागि त्यो उत्पादन गर्नुभयो, त्यो परिणाममा दिनु पर्थ्यो, त्यो आउन सकेन। र यो भ्रष्टाचारको कुरा पनि कता कता आएकोलाई मैले थोरै यहाँ जोड्न खोजेको के हो भने तपाईँले बुँदा नम्बर 4 मा भ्रष्टाचारको न्यूनीकरण गर्दैछु, पारदर्शी गर्दैछु भनेर आफैले चाहिँ यहाँ जोडेको हुँदा यो कुर्सीमा तपाईँहरू हुनुहुन्छ होइन, सबै प्रशासकीय अधिकृतदेखि लिएर सम्पूर्ण सुकिला मुकिला तपाईँहरू यो कुर्सीमा बस्नु भएको छ अनि सबैले राम्रो काम गरेछौँ भन्नुभएको छ। त्यसो भए भ्रष्टाचार, कमिसन खाने कुरा, घुस खाने कुरा र 80% यो नगरपालिकालाई डाउन गर्ने काम कसले गर्यो त? यो प्रश्न रह्यो। र अब यहाँ यो सेटिङमा जुन मैले अहिले पोलिसी मेकिङको कुरा गरेँ, हरिचौरको कुरा आइरहेको छ। प्रभावित क्षेत्र 90 हेक्टर जमिन किसानको हातमा छ। यो चाहिँ सेटिङमा चाहिँ व्यक्तिगत निजीकरणमा प्राइभेटेसनतिर को पोलिसीले गर्दा सेटिङमा त्यहाँ चाहिँ हाइड्रो पावर बनेको छ र त्यो कुरालाई अब कहाँ पुग्यो भन्दा सबै राज्य सत्ताको कुरा पुग्न गयो। यहाँ चाहिँ जसरी विद्रोह हुन्छ त्यो विद्रोहको कारण भएको हुँदाखेरि यहाँ चाहिँ यो प्रहरी प्रशासनबाट आउनुभएको अधिकृतलाई पनि मेरो सल्लाह के छ भने के त्यहाँ चाहिँ हुन सक्ने क्षति र त्यसको लागि अवलोकन गर्नुभएको छ र यहाँका मुख्य मुख्य प्रतिनिधिहरूलाई तपाईँले सल्लाह सुझाव लिइराख्नु भएको छ कि छैन, त्यो प्रश्न छ। र यो मनेबाको बाटोमाथि जाँदा म तत्काल समयमा भूमिगत थिएँ, त्यहाँ मैले हरेक पटक चाहिँ भन्दा भन्दा पनि त्यो बाटोमाथि आज पनि पाइप छ। यसमा मेयर साहबले किन पास गर्नुभयो त्यो कुरा? त्यो प्राइभेटको कुरा हो, बाटोको छुट्टै कुरा हो। बाटोको कोही हुनुहुन्छ यहाँ? बाटोको पनि आउनु भएको छैन।
त्यो मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने
होइन, यो गलकोटभित्रको कुरा
होइन, गलकोटभित्र भए पनि त्यो मध्य पहाडी लोकमार्गको आयोजनामा पर्दछ है।
ओके, अब त्यसो भए स्वास्थ्यको कुरा आयो। गलकोटको अघि भन्नुभयो 1 घन्टामा केन्द्रबिन्दु राखियो भने हरेक भण्डारवनदेखि लिएर कुनै एरिया यदि मिड पोइन्ट हो भने शिक्षा, स्वास्थ्य, रोजगारको प्रमुख प्रमुख कुरा आउँछ भने त त्यहाँ हुनु पर्थ्यो नि। ताराखोलातिर हस्पिटल लानुपर्ने थियो भन्ने जनताको गुनासो छ। तर मेरो भनाइ त्यो होइन, जहाँ भए पनि यहाँ भयो। तर मेरो प्रश्न कहाँ रह्यो भने के यहाँका मान्छे 10 बजेदेखि 4 बजेसम्म मात्रै बिरामी भइन्छ? 8 जनालाई 24 घन्टा स्वास्थ्य चौकी प्रत्येक वडामा बनाउनलाई तपाईँहरूको भूमि के अरे तपाईँको भिजन के छ? यो चाहिँ मुख्य दुईटै प्रश्न कस्तो भयो भने मेयर साहबज्यूलाई पनि त्यसको बारेमा पोलिसी बनाउनु पर्ने र स्वास्थ्य विभागले यसको कोअर्डिनेसन कस्तो छ? हामी चाहन्छौँ 24 घन्टा जे छ स्वास्थ्य दियोस् भन्ने। अनि रोजगारको कुरामा भिजन नै छैन, यतिलाई दिन्छु भन्ने कुरा यो त अलिकति यो झुट नबोल्दा हुन्थ्यो भन्ने कुरा मेरो सल्लाह सुझाव। र फोहोर व्यवस्थापनको लागि दिगोको कुरा छ।
के गर्नुभएको छ त मैले पत्ता लगाएको छैन। फोहोर जताततै दुधलाबाटीमा त्यहीँ फोहोर छ, नरेठाँटीमा त्यही छ, हरेक ठाउँमा छ। फोहोर कसले हेर्ने यो मलाई थाहा नभएको हुनाले सम्बन्धित पक्षलाई क्वेसन गरिनँ। र यो प्रतिनिधि प्लस कर्मचारी गणतन्त्रको हो कि कुनै सामन्तीको हो, यहाँ महसुस भएको छैन के। तपाईँलाई यो मैले ठाउँ ठाउँमा थोरै थोरै मैले सल्लाह सुझाव दिइरहेको छु, यो अहिले मैले यहाँ भनिनँ, सुध्रेर जाला। तर गलकोटमा चाहिँ प्रशासकीय अधिकृत घरिघरि किन फेर्नुहुन्छ? कसले फेरिन्छ अथवा फेरिनुहुन्छ? एउटा नआउँदै उसले नजानेको कुरो अथवा के गर्न थाल्यो त्यो जनतालाई थाहा नपाउँदै चेन्ज भएको हुन्छ। भरत सरले यो भन्नुहोला। अनि यो माछाको कुरा छ, जहाँ त्यही कुरा हाइड्रो पावरको कुरा आइरहेछ, त्यहाँ चाहिँ यो पुरै के छ भने यो सबै पोलिसी जनतालाई कर ल्याउने, ढाड सेक्ने। यो एकचोटि तपाईँले विदेशमा बच्चालाई पठाउँदाखेरि झन्डै 1.5 लाख वरपर चाहिँ तपाईँको कर लिँदो रहेछ, डबल डबल कर पनि ल्याइएछ। यसको बारेमा सम्बन्धित मान्छेहरूलाई राखेर छलफल गराउँदा राम्रो हुन्थ्यो, सल्लाह भयो। र बाहिरबाट यो गलकोट सरोकार केन्द्र भनेर हामीले छलफल एउटा कसरी राम्रो हुन्छ भन्ने कुरा राखेकोमा केही बाहिरबाट सरले क्वेसन सोधिदिनु होला भनेको कृषि नीति के हो अबको, र मेयरको 8 वर्ष कार्यकालमा 1 2 3 गरेर आन्सर दिँदा राम्रो हुन्थ्यो भन्ने कुरा छ। यही होस् त, धन्यवाद।
हस्,
मेरो प्रश्न चाहिँ सम्पूर्ण नगर कार्यपालिकालाई, यो दसैँ तिहारको बेलामा नगरपालिकाले बाटो सरसफाइको लागि प्रत्येक वार्डमा 1.5 लाखको योजना ल्याएको थियो। त्यो योजना अन्तर्गत निलुवा जाने मोटर बाटो यसै वडाका वडा सदस्य, नाम भन्न चाहिनँ, वडा सदस्यको नेतृत्वमा जेसिबी लगेर सफा गरिएको थियो। तर वास्तवमा त्यहाँ त के भयो भन्दाखेरि केटाकेटी आए, गुलेली खेलाए, मट्याङको नाश भयो। बाटो मर्मत सम्भार हुनुको साटो झन् ठुल्ठुला खाल्डाखुल्डी भए। तपाईँलाई यही मञ्चबाट म चुनौती दिन चाहन्छु कि तपाईँहरूको सरकारी गाडी छ, फोर व्हिलर गाडी छ, धेरै पावरफुल गाडी छ, त्यसपछि पर्सनल गाडी पनि छन्, पिकअपहरू पनि छन्। त्यो गाडी लगेर तपाईँहरू भर्खर निलुवा जानुहोस्। यदि तपाईँहरू निलुवा पुग्नुभयो भने म तपाईँलाई उचित पुरस्कारको व्यवस्था गर्नेछु। तर कुनै कारणले तपाईँ निलुवा पुग्न सक्नु भएन, बाटोमा खाल्टाखुल्टी भयो भनेर फर्किनु भयो भने तपाईँको इज्जत कहाँ पुग्ला, त्यो सोच्नु होला। त्यस पछाडि अनुगमनै नगरिकन बजेट पास गर्ने कर्मचारीको, इन्जिनियरको नैतिकता के होला, त्यो पनि प्रश्न पारिदिनुहोस्। त्यस्तै अर्को भनिन्छ नि, हावा
त्यो कुनै ठाउँ छ त्यस्तो जस्तो अनुगमन नगरिकन एउटा दुइटा भनिदिन मिल्छ त्यस्तो?
छ, मजाले छ। हाम्रो यो निलुवा जाने बाटोमा कुनै पनि गाडी अहिले गएको छैन,
होइन, काम भयो तर अनुगमन नगरिकन त्यो बजेट निकासा गर्नुभयो, बजेट निकासाको लागि सिफारिस गर्नुभयो प्राविधिकले, इन्जिनियरले, त्यसपछि अनुगमन पनि गर्नु भएन उपप्रमुखले र पास भयो भन्ने त्यस्तो?
चिप्लो भएर काम भयो। हजुर हजुर, अनुगमन भए नभए मलाई थाहा छैन, तर गाडी जाँदैन माथि, बाइक पनि जाँदैन।
ए हस्,
पहिला पहिला गाडी जान्थ्यो, बाइक जाँदैन, पिकअप जाँदैन, ट्र्याक्टर पनि जाँदैन, केही पनि जाँदैन, मान्छे हिँडेर जाने आउने गर्छ।
ए
त्यो भयो। त्यस्तै अर्को शिक्षा युवा खेलकुद शाखा अन्तर्गत यो हाम्रो वार्डले हामीलाई एकदमै धेरै गुण लगाएको छ, त्यसको लागि म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। पोहोर साल यो चमुवाको खेल मैदान मर्मत सम्भारको लागि भनेर एकदमै ठुलो, विश्वकै सबैभन्दा ठुलो रकम के भयो छुट्याइदियो। जम्मा कति थाहा छ? जम्मा 25,000। 25,000ले के खेल मैदान बन्न सक्छ? अब आउने दिनमा यसरी नै हामीलाई भुलाउनको लागि यो टुक्रे योजना लिएर हामीसँग नआउनु होला, चाहिन्छ भने हामीले थप दिनेछौँ। धन्यवाद।
तर म यो गलकोट नगरपालिका वार्ड नम्बर 4 मा प्रश्न आइसकेपछि त्यसको जवाब मैले दिनुपर्छ।
हजुर,
म पनि एउटा जिम्मेवार व्यक्ति हो। त म त्यहाँ गएको छैन, तर जो त्यहाँ गयो अब उसले अनुगमन गरेन, त्यो एउटा व्यक्ति विशेषको कुरा हो। र गलकोट नगरपालिका वार्ड नम्बर 4 को कुरा आउँदै गर्दा, बजेट यहाँ विनियोजन हुँदै गर्दा कतिपय गल्ती कमी कमजोरी हामीले पनि गरेका छौँ, त्यसमा हामी अछुतो हुन मिल्दैन, हामीले यहाँ गरेका छैनौँ भन्न मिल्दैन। तर उहाँले जो बाटो यसरी भएको छ भन्नुभयो, यो सहभागिता सबैको हुनुपर्छ। हाम्रो पनि यहाँ जिम्मेवारी छ, समुदायको पनि जिम्मेवारी छ, सबैको जिम्मेवारी छ। हामी सबै मिल्यो भने मात्रै यो पूर्वाधारमा या कृषिमा कहीँ पनि राम्रो काम गर्न सकिन्छ। एकअर्कालाई दोषारोपण गरेर यहाँ केही पनि हुँदैन। अब मेरो उहाँको प्रश्नमा सरलाई म अनुरोध गरेँ, अब उहाँ नभएको हुनाले यदि कहीँ गल्ती कमी कमजोरी भएको छ भने वार्ड नम्बर 4 को वडा सदस्यको हैसियतले म गएर त्यहाँ हेर्नेछु के हो विशेष कुरा, त्यो हेरेर अनुगमन गरेर उहाँलाई म स्वयं भेटेर त्यहाँ म जानेछु।
हजुर हजुर
यही प्रतिबद्धता गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नगरको बजेट विनियोजन गर्ने सन्दर्भमा ती कामहरू अगाडि बढ्छन्। अहिले पछिल्लो उहाँहरूको प्रश्नमा यो हामीले बाटो सरसफाइको निम्ति हामीले प्रत्येक वार्डमा केही बजेटको सिलिङ तपाईँको छुट्याएका थियौँ। त्यस हुनाले पछिल्लो टाइममा त्यो कामहरू भएका छ कतिपय ठाउँमा र कतिपय ठाउँमा काम गरिँदैछ र यहाँ त्यो काम भएको रहेछ र केही कुरा अपुग्ता छ भन्ने कुरा पनि उठ्यो। त्यस हुनाले यहाँ त्यो अनुगमन पनि भएको छैन र त्यो बजेटको भुक्तानी पनि भएको छैन। त्यसकारण त्यो भोलि अनुगमन भएर प्राविधिकले चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो मूल्याङ्कन निकालेर त्यो भुक्तानी हुन्छ। त्यसकारण अहिले उहाँसँगै गएर त्यो मूल्याङ्कन होला, भोलि हामी पनि आउँला कहाँ प्रश्न उठेछ त्यसको निम्ति यहाँलाई धन्यवाद। ठिकै छ, त्यसको निम्ति यहाँलाई थप प्रश्नको निम्ति धन्यवाद। हाम्रो बजेट अपुग्ताका कारणले त्यहाँ जस्तो एउटा बढी पैसा भएर त्यो राम्रो बनाउनु पर्थ्यो, त्यो बजेट अपुग्ताका कारणले सबै काम नभएको हुनसक्छ। त्यो त हाम्रो एउटा बाध्यात्मक अवस्था हो। अब 1,50,000 1,60,000मा वडाभरि हामीले त्यो चाहिँ मर्मत सम्भार गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ। त्यतिले यो वार्डका सबै बाटाहरू कसरी गर्नुभयो होला त्यो पनि एउटा हामीले पोजिटिभ पाटोबाट हेर्दाखेरि राम्रो होला। त्यसको निम्ति हामीले अनुगमन गरेर त्यसको सत्य तथ्य छुट्याउनेछौँ। धन्यवाद।
जस्तै बजेट अभाव होला, बाध्यात्मक परिस्थिति होला, एउटा पाटो भयो, तर यहाँ प्रश्न के उठ्यो भने तपाईँले अनुगमनै गर्नु भएन भन्ने प्रश्न उठ्यो।
होइन, अनुगमन हामीले गर्ने गर्छौँ। अब यहाँ कसैलाई त्यो लागेको होला, कोही उहाँहरूले नदेख्नु भएको होला, त्यो योजनामा हामी नगएको पनि हुनसक्ला, त्यसको मूल्याङ्कन भइरहेको अवस्था छैन। हामी पटक पटक जाने गरेका छौँ, त्यसमा पनि हामी प्राविधिक टिमसँग गएर त्यो मूल्याङ्कन गरेर भोलि हामीले त्यसको एउटा वास्तविकता चाहिँ उजागर गर्छौँ र यहाँबाट जानकारी हुन्छ।
हस्।
करिब करिब 20-22 लाख रुपियाँ दसैँपछि तत्काल बाटो मर्मत गर्नुपर्छ, बर्खा बिग्रेको गाडी सहज हिँड्ने गराउनुपर्छ भनेर अत्यन्त पवित्र उद्देश्यका साथ नगरपालिकाले बजेट विनियोजन गर्छ। त्यो भएको विनियोजन भएको बजेटलाई वार्डको अवस्था र भूगोलको अवस्था हेरेर कुनै वार्डमा अलि केही बढी, कुनै वार्डमा केही बढी कम गर्दाखेरि केही तलमाथि पनि हुनसक्छ। र यस 4 नम्बरको सवालमा कति 1,50,000 रुपियाँ विनियोजन भएको, त्यो विनियोजन हुँदै गर्दाखेरि यहाँ धेरै ठाउँमा काम गर्दाखेरि अझै पनि अपूर्ण भयो, सम्बन्धित ठाउँमा पुग्न सकिएन होइन भनेर कता 60,000 रुपियाँ अझ बढी खर्च हुने अनुमान हाम्रो वार्ड अध्यक्षजीले नगरपालिकामा लानुभएको थियो होइन, लानुभएको थियो। र त्यसको समग्र मूल्याङ्कन पनि भएको छैन, अनुगमन पनि भएको छैन, फर्सीवट पनि भएको छैन। उहाँले अब कति उहाँ जानकार हुनुहुन्छ निश्चय पनि आफ्नो ठाउँमा, निश्चय पनि त्यहाँ अनुगमन नभइकन, मूल्याङ्कन नभइकन भुक्तानी दिने प्रक्रिया हाम्रो नगरपालिकाबाट भएको रहेछ र भएछ भने पनि तत्त व्यक्तिहरू जिम्मेवार निश्चय पनि हुनेछन्। नभए त्यो प्रक्रियागत रूपमा मर्मत सम्भारका अन्तर्गतका कार्यक्रमहरू मूल्याङ्कन गरेर भुक्तानी दिने क्रम बाँकी छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ।
सेवा प्रवाह हुने गरी चलाउन कहिलेसम्म सकिन्छ सकिँदैन, के छ यसको पोलिसी भन्नुभएको छ। त्यो सँगै रोजगार वृद्धि गर्नका निमित्त के गर्नुभयो भन्ने कुरा पनि गर्नुभएको छ। त्यस्तै गरी ठोस रूपमा कति रोजगारदाताहरू बने, कति कृषि उद्यमीहरू बने या त्यस्तै अलि बढी एचिभमेन्टहरू पनि खोजिरहनु भएको छ। र तपाईँको यो दोस्रो कार्यकालको यो समयसम्म तपाईँका महत्त्वपूर्ण उपलब्धिहरू के हुन् भनेर पनि प्रश्न गर्नुभएको छ।
हस्, धन्यवाद। ल, विशेष गरी मैले दलबहादुरजीलाई अझ यति प्रश्न राख्नुभयोमा अझ बढी धन्यवादको पात्र हुनुहुन्छ, किनभने उहाँ दार्शनिक लेभलको मान्छे हो। उहाँले आफूलाई दार्शनिक लेभलको हैसियत आफूलाई प्रस्तुत गर्नुहुन्छ। अहिले सैद्धान्तिक कुरा बढी यहाँ ल्याउनु भयो। अब यो सैद्धान्तिक कुराको छलफल उहाँ एउटा राजनीतिक अब धेरै समयसम्म त भूमिगत रूपमा राजनीति सञ्चालन गरेका व्यक्ति, उहाँले भूमिगत राजनीतिक रूपमा सञ्चालन हुँदै गर्दा यहाँका विकास निर्माणहरू कहाँ कति भए के भए त्यति अनुभूति पनि नभएको होला, बल्ल अहिले सार्वजनिक हुनुभएको छ, निश्चय पनि अब अनुभूति गर्नुहुन्छ उहाँले। र विशेष गरी अब गलकोट नगरपालिकामा मेरो 8 वर्ष कार्यकालमा कति काम भयो भन्ने कुरा फेरि अस्ति त मेरो अन्तिम कार्यकालमै एउटा बुकलेटकै रूपमा यहाँहरूसँग प्रस्तुत गर्नेछु। तर वर्तमानसम्मको अवस्थामा यहाँ जुन सडक हिँड्नु भएको छ त्यो नगरपालिकाले बनाएको हो, त्यो तपाईँहरूले नै अनुभूति गर्नुभएको छ। यहाँ कलभटबाट जुन गाडी चलाउनु भएको छ त्यो पनि नगरपालिकाले बनाएको हो, तपाईँले अनुभूत गर्नुभएको छ। उहाँ शिक्षामा जुन किसिमको खर्च भएर यहाँ शिक्षाको प्रगति उन्मुख छ त्यो तपाईँहरूका आम अभिभावकले अनुभूति गर्नुभएको छ, त्यो पनि फेरि अस्ति नै हो। र त्यस्तै स्वास्थ्यको सम्बन्धमा प्रत्येक ठाउँमा भएका हाम्रा स्वास्थ्य केन्द्रहरूमा उपयुक्त किसिमको औषधि व्यवस्थापनको हामी त्यहाँ गरेका छौँ। र अझ त्यहाँभन्दा माथिको स्वास्थ्य प्राप्ति गर्नको लागि नगर अस्पताल हामीले सुचारू गरेका छौँ। नगर अस्पतालमा एमजिटिपी सहित 3 जना एमबिबिएस डाक्टरहरू राखेर 24 घन्टा सेवा सञ्चालन भएको छ। त्यहाँ राति जानुहोस्, कुनै पनि बिरामी औषधि नगरिकन फर्कँदैन। सायद जोलाई अनुभूति भएको छ, त्यहाँ गएको छ, उसले अवश्य अनुभूति गरेको छ, यसमा कुनै दुविधा छैन। तर नजानेहरूले यहाँ छैन कि के होला भन्ने दुविधा होला। त्यो दुविधा नगरिकन हाम्रो लेभलबाट नगरपालिकाको अवस्थाबाट स्वास्थ्यमा गरिने जुन एउटा उपचार पद्धति हो, त्यो उपचार पद्धति हामी उत्कृष्ट रूपमा अगाडि बढेका छौँ भन्ने हामीसँग दाबी पनि छ। र यो जिल्ला स्तरीय र प्रदेश स्तरीय जुन अनुगमन समिति हो त्यसले पनि मूल्याङ्कन गरेको अवस्था हो। अब यहाँले उठाएका प्रश्न त धेरै सैद्धान्तिक प्रश्न छन्। ती सैद्धान्तिक प्रश्नको बारेमा त टेबलमै बसेर एउटा राजनीतिक कर्मीको हैसियतले म एउटा जनप्रतिनिधि भए पनि तर कतिपय त म कुनै एउटा राजनीतिक पार्टीको कार्यकर्ता भएको हैसियतले ती सैद्धान्तिक विषयमा यहाँ गलकोट नगरपालिकालाई अझ उन्नतशील कसरी बनाउन सकिन्छ भन्ने कुरा छलफल गर्दै जाउँदा र आगामी निर्वाचन हुँदै आएको छ, यस्तो सैद्धान्तिक ज्ञान यस्तो उच्च भएकोले हामी जनतासँग प्रत्यक्ष प्रतिस्पर्धा गर्नेछौँ र हामी निर्वाचित हुनेछौँ र संसदमा गएर विधि र प्रक्रिया कानुन निर्माण गर्नेछौँ, त्यसपछि सँगसँगै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता साथ दलबहादुर सरलाई मैले यति भने हस्त धन्यवाद।
उहाँले सोधेको अर्को एउटा प्रश्नको उत्तर छुटेको छ। विशेष गरेर फोहोर व्यवस्थापनमा पालिकाको नीति तथा कार्यक्रम छ भन्नुभएको छ। र अर्को पनि एउटा प्रश्न के छ भने टुक्रे बजेट चाहिँ नितान्त सक्नको लागि मात्र भयो, तर त्यो उपलब्धिमूलक बनेन भनेर अगाडि प्रश्न गर्नुभएको थियो उमेश शर्माले।
अत्यन्त राम्रो विषयवस्तु आयो है टुक्रे बजेटको सम्बन्धमा। हामीले 30 लाख रुपियाँ एउटै योजनामा विनियोजन गर्नुपर्छ भनेर यही वार्ड नम्बर 4 मा हामीले विनियोजन गर्दा वार्ड समेट्नुपर्छ, टोल समेट्नुपर्छ भन्ने यहीँका आम नागरिकले गर्दाखेरि एउटा 22 लाखको र एउटा 7 लाखको र एउटा 22 लाखको हामीले केन्द्रीय त्यो नगर गौरवको योजनालाई विभाजन गर्नु परेको छ। हाम्रो जुन भूगोल छ, एउटा डाँडामा 4 घर छन्, एउटा डाँडामा 10 घर छन्, एउटा डाँडामा 3 छन्, तर हामीसँग 1 लाख रुपियाँ बजेट छ भने त्यो डाँडालाई पनि कति सकिन्छ सम्बोधन गर्नुपर्छ, त्यो डाँडालाई पनि गर्नुपर्छ। गर्दाखेरि 1 लाख एकै ठाउँमा खर्च गर्न पाए केही हुन्थ्यो, तर 3 ठाउँमा खर्च गर्दाखेरि 3 ठाउँका नागरिकले न्यूनतम सेवा त प्राप्त गर्छन्, एकीकृत काम भयो जस्तो देखिँदैन। यसको लागि यो हाम्रो स्रोत र साधनको कमी भएको कारणले हो। यसको लागि हामी पनि दुखी छौँ। यो टुक्रे बजेट बनाउने कुरामा अत्यन्त हामी पनि दुखी छौँ। अब समय सालले केही अलि हामी ठुला बजेट बनाउन सक्ने हैसियतमा पुगेछौँ भने त्यो तपाईँहरूको साथ सहयोग सुझाव लिएर नै त्यस्ता बजेट बनाउनेछौँ। दोस्रो कार्यकालदेखि नै सीमित मात्रा भए पनि स्रोत व्यवस्था फोहोर व्यवस्थापनको लागि अगाडि बढ्नुपर्छ भनेर नीति ल्यायौँ। त्यही अनुसार हामीले हटियादेखि तल चिसापानीमा एउटा व्यक्तिको जग्गा हामीले भाडामा लिएका छौँ र विशेष गरी सहरका बजार केन्द्रित फोहोरहरूलाई हामीले त्यहाँ प्रत्येक वर्ष दिनदिनै लाने हामीसँग गाडी छ। प्रत्येक यहीँ पनि सोमबार गाडी आउँछ, प्रत्येक वार्डमा हामीले पठाउने प्रयास गरेका छौँ र हाम्रो स्रोत साधन व्यवस्थापनको पाटोले गर्दाखेरि अब हजुरले चाहे जस्तो मैले चाहे जस्तो व्यवस्थापन हुन सकेको छैन। यसको लागि पनि हामी सँगै अगाडि बढ्ने छौँ।